स्वागत जनाउँदै र जति पनि मेरो गाउँको 160 र 161बाट आइदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। जे पनि अब तपाईँहरूको प्रब्लम छ, तपाईँहरूले पनि भन्नुभयो है, उहाँहरूले पनि अब बुझेर गरिदिनुहुन्छ होला। मैले यो मेन चाहिँ हाम्रो 27 नम्बर वार्ड मेरै आफ्नै गाउँमा चाहिँ एउटा समस्या चाहिँ मैले अस्तिदेखि कुरा पनि गर्दै थिएँ डिस्ट्रिक्टमा है, टोइलेटको नै। हाम्रो चाहिँ यहाँ चाहिँ टोइलेटको नै पुरा असुविधा छ है। मेन त पानीहरू त अब त्यस्तो उयो छैन, पाइ नै राखेको छ, पानीको त्यस्तो असुविधा छैन, दुःख छैन। तर अब म पनि हाम्रो दाजुहरूलाई डिस्ट्रिक्टमा यति नै भन्नु चाहन्छु कि हाम्रो गाउँमा चाहिँ टोइलेटको नै एकदमै असुविधा छ र यो सेप्टिक ट्याङ्कको जो कुराहरू राख्नुभयो त्यो चाहिँ तपाईँहरूले पनि अलिकति हेरिदिनुहोस् है। अलिक चाँडोभन्दा चाँडो हाम्रो यो कामहरू पनि होस् होइन। अब त्यो चाहिँ हामीलाई एकदमै साह्रो प्रब्लम छ, किनकि तल टी स्टेट भएकोले गर्दा हामीलाई धेरै नै असुविधा छ। र अब यो बाटोघाटो अब नाला झोडाहरू त हुँदै नै जान्छ है। अब यो मिटिङहरू पनि अब हामी हरेक महिनामा राख्ने पनि छु र जति पनि अहिले हाम्रो चुनिएको छ है, सबैजनालाई एकदम राम्रो काम गरिदिनुहुन्छ है। जुटेर एक भएर हामी हो स्वागत जनाउँदैछु र जति पनि अब यहाँ तपाईँहरू आइदिनु भएको छ सबैलाई धन्यवाद। र हामी सबैजना एक भएर जितौँ, किनकि हाम्रो यो 160 र 161मा चाहिँ हमेसा हामीले दुईवटा बुथ चाहिँ जितेको नै हुन्छ। एमपी इलेक्सनमा पनि हामीले दुईवटा बुथ जितेको, योपालि एमएलए इलेक्सनमा पनि अब हामीले जितेको नै है। सबैजनाले नै एकदमै भारतीय जनता पार्टीलाई चाहिँ एकदमै रुचाएको नै छ हाम्रो यहाँ 27 नम्बर वार्डमा चाहिँ। र सबैले नै अब एकदम भोट चाहिँ यताउति चाहिँ उयो चाहिँ कहिले पनि भएको छैन, हामीले जितेर ल्याएको नै छ। आउने दिनहरूमा पनि हामी जित्ने नै छौँ होइन। यति भन्दै नै अब आजको मेरो यति नै समाप्त गर्छु।
तीमध्ये चाहिँ एउटा चाहिँ अब मेन चाहिँ समस्या चाहिँ हाम्रो पब्लिक, अब यो म्युनिसिपालिटी एरिया भएको चाहिँ पब्लिक टोइलेट हामीले युज गर्नुपर्छ, हाम्रो आफ्नो छैन। एकदमै मैला हुन्छ पब्लिक टोइलेट चाहिँ, पानी पनि छैन, अहिलेसम्म लाइन आएको छैन हो। लाइनहरू सबै हाम्रो फिक्स छ, तर पानी चाहिँ आएको छैन। र अर्को एकदमै मैला छ क्या, स्विपर पनि आइदिँदैन। हामीले पैसा दिइदिए, अब पैसा दिएर उठाएर हामीले के भन्छ, गर्नुपर्छ, सफा गर्नुको लागि बोलाउनुपर्छ। एकदमै समस्या छ हाम्रो टोइलेटको चाहिँ, एकदमै अनहाइजेनिक छ, अब एकदमै मैला।
यो तपाईँको कुन चाहिँ वार्डमा पर्छ? होइन, होइन, बुथ कति पर्यो?
161।
161।
मेरो हस्बेन्ड पनि हुनुहुन्न, अन्त म एक्लोलाई मेरो दुईजना नानीहरू पढ्नै पर्ने छ। अब अलिकति साह्रो पर्छ नानीहरू पढाउनु। गार्डनको रोज तपाईँहरूलाई थाहै छ, 250 रुपियाँ। अन्त एउटा छोरा 12 पढ्छ, छोरी 10 पढ्छ। अन्त मलाई साह्रो पर्छ। हस्बेन्ड पनि हुनुहुन्न मेरो, मलाई अलिक प्रब्लमै छ।
घर चाहिँ कहाँ हो तपाईँको?
हजुर, यहीँ उता।
यहीँ हो घर चाहिँ?
हजुर, लेनमा बस्छु।
कमिटीमा जतिजना पनि भेला हुनुभएको छ, सबैको ध्यान आकर्षण गर्दै आजको यस सभाको सभापतिको अनुमति लिँदै तपाईँहरूलाई धेर समय नलिई, किनभने साँझ परिसक्यो, अँध्यारो पनि भयो, घरमा तपाईँहरूको पनि काम कुरो अड्केको होला होइन, बेसी समय दिँदिनँ। छोटोमा तपाईँहरूलाई दुई तिनवटा कुरा भन्न चाहन्छु। आजसम्म चाहिँ के हुँदै थियो भने पाहाडमा जतिवटा पनि राजनैतिक दल छ, उनीहरूले भोट आउँथ्यो, भोट अगाडि घर घरमा आएर भोट देऊ हामीलाई भनेर नमस्ते गरेर जाने चलन थियो। तर अहिले जुन चाहिँ भारतीय जनता पार्टी छ, त्यो सरकारमा चाहिँ यस्तो छ सिस्टम भने चाहिँ कि जितेर पनि हामीमाथि इलेक्सनभन्दा अगाडि जे भएको थियो त्योभन्दा पनि 3 गुणा ज्यादा बढेर गएको छ हामीलाई। माथिबाट प्रेसर आउँछ हामीलाई, तिमीहरू बुथ बुथमा जाऊ, उनीहरूको के समस्या छ त्यो बुझ, त्यसलाई कसरी समाधान गर्नु सक्छ त्यो लिएर आऊ, हामी त्यसमा काम गर्छौँ भनेर हामीलाई हर घरमा जानु भनेर भनेको छ। तर अब हर घर जानु सम्भव छैन भनेर हामीले यसरी बुथ कमिटी गठन गरेर बुथभित्र पसेर बुथमा गएर यसरी मिटिङ गरेर चाहिँ हामीले जतिवटा पनि प्रब्लमहरू छ तपाईँहरूकोमा भएको, त्यो प्रब्लमहरू मण्डल थ्रु हामीले सल्भ गर्ने चेष्टा गर्नुको लागि चाहिँ हामी आएको हो मेन चाहिँ। र यो बुथ कमिटी जुन चाहिँ बनिन्छ, त्यसले तपाईँहरूको लाभार्थी योजनाहरू जुन चाहिँ छ, त्यो पनि त्यहाँ आएर तपाईँहरूले भन्नुभयो भने त्यहाँबाटै सल्भ हुने कुरा छ। तपाईँहरू म्युनिसिपालिटी जानु परेन, माथि जिटिएमा जानु परेन, त्यो सब कुरा तपाईँहरूको बुथभित्रबाटै सल्भ हुँदै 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 आउने कुराहरू छ। र यसमा अब तपाईँहरूले देख्नुहुँदैछ, जितेर अरू नेताहरू हराउँथ्यो, तर भारतीय जनता पार्टी चाहिँ यस्तो सङ्गठन हो, जितेर पनि घर घरमा आएर तपाईँहरूलाई यसरी बोलाइ बोलाइकन मिटिङ गर्दैछ। दिनभरि हामी आज बिहानदेखिको मिटिङ गरेको गरेकै गरेको गरेकै सबैको समस्याहरू यसरी लेख्दै हामीले डाटा बनाउँदै हामीदेखि माथिको जग्गामा जहाँ जानुपर्छ, एमएलए, एमपी, त्यहाँदेखि माथिकोमा हामीले पुऱ्याउँदै जाँदैछौँ।
र अब यो जसरी भए पनि हामी समाधान गर्ने तर्खरमा छौँ, छिटोभन्दा छिटो, होइन। तपाईँहरूको जे समस्या छ त्योहरू सबै तपाईँहरूले बुथ कमिटी जुन चाहिँ हुन्छ त्यसमा राख्नुहोस्। जतिवटा पनि यो अन्नपूर्ण योजना छ, आयुष्मान योजना छ, अरू लाभार्थी योजनाहरू छ, त्यो योजनाहरूको बारेमा पनि तपाईँहरूले छिटै सबै जानकारी पाउनुहुनेछ। आज अब मैले भन्नु गयो भने लामो हुन जान्छ होला, होइन। तर पनि अब छोटो अहिले जुन चाहिँ एकदमै चर्चामा आएको अन्नपूर्ण योजनाको जुन चाहिँ छ, जसको एसआइआरमा नाम डिलिट भएको छ, त्यो चाहिँ के छ भने एसआइआरमा जसको पनि नाम डिलिट भएको छ उनीहरूले जसले पनि फर्म 6 भरेको छ र ट्रिब्युनलमा जसले अपिल गरेको छ उनीहरूको चाहिँ नाम आउँछ। कतिको आइ पनि सक्यो, कतिको बिस्तारै बिस्तारै गर्दै आउँदैछ उनीहरूको नाम। र त्यसको लागि प्यानिक हुनु पर्दैन। अहिले आएन भने पनि नेक्स्ट फर्म भरेर भए पनि उनीहरूको नाम पस्छै पस्छ, त्यो सुर्ताउनु पर्दैन। तर जसको अस्ति लक्ष्मी भण्डार पाउँदै थियो उनीहरूको त्यो लक्ष्मी भण्डार पाउनेको क्रम त्यत्तिकै चलि नै रहन्छ। तर अब लक्ष्मी भण्डार पस्दै गरेकोहरूले पनि यो अन्नपूर्णको फर्म चाहिँ भरेर बुझाउनु पर्छ। जसले फर्म बुझाउँछ उनीहरूको चाहिँ 90 दिनभित्रमा उनीहरूको कन्टिन्यू भएर पैसा पस्नु थाल्छ। तर जसले फर्म बुझाएन उनीहरूको चाहिँ पस्दैन। जो जो एकदमै निडी छ उनीहरूको लागि हो यो 3000 रुपियाँ चाहिँ। तर जसको चाहिँ जरुरत छैन, जसको चाहिँ आफ्नो घरमा आफ्नो हस्बेन्डको पेन्सन छ, आफ्नो हस्बेन्डले गभर्मेन्ट सर्भिस गरिरहेको छ भने चाहिँ उनीहरूले चाहिँ फर्महरू नभरेकै राम्रो। ठुल्ठुलो जग्गा जमिन छ, त्यहाँ फेरि 3000को लोभले गर्दाखेरि जमिन हुँदा हुँदा पनि जमिन छैन भनेर लेखेर बुझाउँछ। भरे त्यो कुनै कारणले केही त्यहाँनिर फेल भयो, केही कारणले अरूले त्यो जमिनमा कब्जा गर्यो भने लिगल प्रोसिड्युरमा हामी जानु सक्दैन, किनभने लक्ष्मी भण्डारको जुन चाहिँ कागज बुझाएको हुन्छ त्यसमा ल्यान्डलेस भनेर लेखेको हुन्छ। त्यसले गर्दाखेरि जसको छ, जसकोमा पुगिसरी छ, तिनीहरूले चाहिँ नभरेकै राम्रो। अहिलेसम्म हेर्नुहोस्, बोटको घरहरू बनियो, बोटको घर त गरिबभन्दा गरिब तब्काको मान्छेको लागि गभर्मेन्टले दिएको हो नि त। तर जसको 4 तला घर छ उसले नै त्यो माथि बोटको घर बनाएर खाइरहेछ। त्यस्तो हो भने त अब तिनीहरू र हाम्रोमा फरक के रह्यो? तपाईँहरूले भोट दिएर भाजपालाई जिताएको त त्यो सबै करप्सन बन्द होस् भनेर दिएको नि त। त्यसले गर्दाखेरि चाहिँ यो सानो सानो कुरो 3000ले गर्दाखेरि ठुलो कुरामा क्षति पुग्नु जान्छ। भोलिको दिनमा घर, आफ्नो घरको गाडी छ, गाडी छैन भनेर लेखेर 3000को लागि बुझाउँछ। त्यो गाडी केही भयो, एक्सिडेन्ट भयो, कताङ्काल केही भयो र त्यसको इन्सुरेन्सको लागि क्लेम गऱ्यो भने अनि तैँले त एक इन्सुरेन्समा लक्ष्मी भण्डारमा यो बुझाउँदाखेरि त क्लेममा त तैँले त छैन भनेर लेखेको छ, फेरि इन्सुरेन्स कसरी पाउँछ भनेर सोध्यो भने त्यति बेला आफ्नो बोल्ने जग्गै हुँदैन। सबै आफूले बाटो बन्द गर्दै बन्द गर्दै बन्द गर्दै गइरहेको हुन्छ आफूले त्यो फर्ममा। त्यसले गर्दाखेरि त्यो 11 पन्ने जुन चाहिँ फर्म छ, अब अहिले हाम्रो एमपी साहबले पनि धेरैवटा कुरा गरेर त्यो फर्म पनि हाम्रो मान्छेलाई सजिलो होस् भनेर त्यो फर्म घटेर 3 पन्नाको खालि बनेर आउँदैछ अब। त्यसले गर्दाखेरि सुबिस्ता हुन्छ त्यो फर्म पनि। र अरू योजनाहरू कस्तो छ, अब अहिलेसम्म प्रेग्नेन्ट वुमनहरूको लागि जुन चाहिँ नानी हुन्छ, नानी भइसकेपछि ब्रेस्ट फिडिङ गर्छ, नानीको दुध खाने नानीको लागि त्यो पैसा अलग्गै दिन्छ। अब बिहाको लागि पनि 21 वर्ष पुगेपछि छोरी नानीहरूको लागि बिहाको कार्ड लगेर गयो भने पहिला 25,000 दिँदै थियो, अब म्युनिसिपालिटीले 50,000सम्म दिने योजना छ त्यो। तर कार्ड चाहिँ लगेर जानु पऱ्यो, नानीको बिहाको कार्ड लगेर जानु पऱ्यो छोरी नानीको। त्यस्तो थुप्रै थुप्रै प्रकल्पहरू सेन्ट्रल गभर्मेन्टबाट आउँदैछ, होइन। तपाईँहरूले अहिलेसम्म भाजपालाई माया गरेर भाजपाले केही दिन्छ भन्ने हिसाबले अहिलेसम्म भाजपालाई जिताएर ल्याएको छ, भाजपाले केही दिनु सकेको छैन भन्ने मनमा लागिरहेको छ। तर अब भाजपाले सोझै दिएको थिएन अहिलेसम्म। भाजपाले हामीलाई घरमा आरामले सुत्नु र आरामले हिँड्नु डुल्नु चाहिँ दिइरहेको थियो, जबकि अरू देशमा मोदी सरकारले जुन चाहिँ हामीलाई गरेको छ त्यो चाहिँ हामीले बुझेको छैन, देखेको छैन। तर जस्तो प्रकारले अरू देशमा लडाइँ भइरहेछ, बम पड्किरहेछ, हिँड्नु सकेको छैन, पेट्रोलको दाम 500, 600, 800 रुपियाँसम्म पुगिसक्यो, त्यो हेरी चाहिँ हामीले चाहिँ बहुत सुख पाएको हो। यो नै ठुलो कुरा पनि भइरहेछ हामीलाई, तर हामीले देख्नु सकेको छैनौँ। अब देख्नु सक्ने कुरा चाहिँ हामी सानो मान्छे हो, मुनिको मान्छे हो, त्यसले गर्दा अब यस्तै योजनाहरू चाहिँ हामीलाई थाहा हुन्छ कि गभर्मेन्टले हामीलाई दिँदै रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि अब अहिलेसम्म नदेखेको कुराहरू थियो, अब छिटै हामीले आफूले पाउने सहुलियतहरू, आफूले हुनुपर्ने चिजहरू हामीले पाउँदै जान्छौँ, होइन। हाम्रो एमपी साहबले पनि हाम्रो जुन चाहिँ पोलिटिकल सिचुएसन छ, जुन चाहिँको लागि हामीले अहिलेसम्म भाजपालाई भोट दिएर जिताइरहेको छौँ। अब त हाम्रो सरकार केन्द्रमा पनि छ, राज्यमा पनि छ, र अब दार्जिलिङमा पनि हाम्रो आफ्नो सरकार बनाउने जिटिएमा पनि हाम्रो अब छ योजनाहरू। त्यसले गर्दाखेरि अब तपाईँहरू अहिलेदेखि नै बुथमा जोडिनुहोस्। त्यसले गर्दाखेरि भोलिको दिनमा हामीलाई सजिलो पर्छ, म्युनिसिपालिटी इलेक्सन सजिलो पर्छ, अर्को व्यवस्था ठुलो आयो भने हामीले चलाउनु सक्छ। र तपाईँहरूको जति पनि दुःख छ, तपाईँहरू त एकदमै लक्की हुनुहुन्छ, तपाईँको घर छेउको बहिनी हुनुहुन्छ, पिङ्की बहिनी, उहाँलाई नै जे समस्या पनि तपाईँहरूले ल्याएर उहाँलाई राख्न सक्नुहुन्छ। अझै तपाईँहरूको मण्डल आज छानिन्छ, तपाईँहरूकोबाट मण्डलले छान्नुहुन्छ या तपाईँहरूबाट निस्किन्छ, होइन। बुथको प्रेसिडेन्ट, सेक्रेटरी, वार्डको प्रेसिडेन्ट, सेक्रेटरी निस्केको हुन्छ, उहाँसम्म पनि तपाईँहरूले आफ्नो जे दुःख हुन्छ त्यो राख्न सक्नुहुन्छ। र उहाँबाट मण्डलकोमा आउँछ, मण्डलले माथिल्लो लेभलमा ल्याएर इन्ट्री भएर सिधै स्टेटकोमा जान्छ। स्टेटबाट जति पनि योजनाहरू आउँछ, पहिला जुन चाहिँ लाभार्थी हुनुपर्ने, जो साँच्ची नै विपन्न परिवारको छ, उनीहरूले पाउँछ। त्यहाँदेखि गाउँको समस्या, बाटो घाटो, नाली झोडा, वाल होइन, त्यो सबैको समस्याको समाधान गर्नुको लागि चाहिँ अब यो कमिटी चाहिँ बनेको एकदमै जरुरी इम्पोर्टेन्ट मिटिङ हो यो आजको खासमा। अब यहाँ आज हामीले त बेसी जस्तो लेडिजहरू नै देख्यौँ होइन, तर अब लेडिजहरू भनेको मेन घरको मूल खम्बा हो, महिलाले नै घर चलाइरहेको हुन्छ। हाम्रो मोदी सरकारमा झन् एकदमै बेसी लेडिजलाई नै प्रायोरिटी दिइरहेको छ, 33% आरक्षण दिइरहेको छ लेडिजलाई। त्यसले गर्दा तपाईँहरू आउनुभयो, लेडिजहरू बेसी देख्यो होइन, एकदमै खुसीको कुरा हो। तपाईँहरूले घरको आफ्नो हस्बेन्डलाई भयो, छोराहरूलाई भयो, नानीहरूलाई भयो, तपाईँहरूले सम्झाउनुहोस् कि भाजपामा यसरी जोडिनुपर्छ, तिमीहरू पनि गर पार्टी। यो पार्टी गरेर भोलिको दिनमा हाम्रो रिजनल पार्टीमा जस्तो बजारमा गएर झन्डा टाल्नु लाउनु, पोस्टर टाल्नु, नाराबाजी गर्नु, जिन्दाबाद मुर्दाबाद भन्नु त्यस्तो केही पर्दैन। खालि आफ्नो हक र अधिकारको लागि आफ्नै घरको छेउको दिदी, आफ्नै घरको छेउको दाजु भाइलाई भन्नु मात्रै हो। त्यसले गर्दाखेरि सुबिस्ता छ यो पार्टी गर्नु। आउनुहोस् तपाईँहरू सबै, हामी सबै मिलेर एउटा एकजुट भएर यो पार्टीलाई अगाडि बढाउँ भन्दै मेरो छोटो वक्तव्य यही शेष गर्दछु।
म पिङ्की लिम्बू, दार्जिलिङ 9 मण्डल सदर 1 समष्टिको है। आज मेरो 27 नम्बर वार्डमा चाहिँ दुईवटा बुथ लिएर 160 र 161लाई लिएर चाहिँ एउटा वार्ड कमिटी गठन भयो, जो चाहिँ त्यसमा हाम्रो चयन भएको छ। प्रेसिडेन्ट हाम्रो हुनुहुन्छ भाइ प्रतीक थापा र सेक्रेटरी, जेनरल सेक्रेटरी हुनुहुन्छ सागर सुब्बा। उहाँहरू लिएर सम्पूर्ण हाम्रो आज जति पनि छानेको सम्पूर्ण हाम्रो टिमहरूलाई एकदमै मेरो तर्फबाट बधाई छ। साथै हामी सबैजना मिलेर एकमुष्टमा मिलेर चाहिँ हामी अझै कामहरू गर्नेछौँ र भारतीय जनता पार्टीलाई चाहिँ अघि लिएर जानेछौँ।
नमस्कार, म पेमा ग्याबो भुटिया, बन्सगाम। र आज चयनित सर्वप्रथम त सम्पूर्ण वार्ड कमिटी मेम्बरलाई म बधाई टक्र्याउन चाहन्छु र भावी दिनमा उहाँहरूबाट असल भारतीय जनता पार्टीको जुन चाहिँ मोटो छ, सबैलाई समेटेर अघि बढ्ने, यस कुरामा उहाँहरूले असल ढङ्गमा सबैलाई अघि ल्याएर काम गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।